यहाँ सम्पूर्ण टिमहरू उपस्थित हुन सक्यौँ, जोडियौँ, कतिपयले लाइभ पनि प्रस्तुत गरिसक्यौँ। र यसरी चाहिँ क्रिएटिभ मञ्च म्याग्दी
एक सेकेन्ड है।
म्याग्दीको बारेमा मैले मिडियाको थ्रुबाट आफूले कहिले पनि यसरी प्रतिक्रिया गरेको थिइनँ। हाम्रो चाहिँ 2077 साल आश्विन 10 गते आम भेलाको रूपमा गठन गरिएको थियो म्याग्दी जिल्लामा। उपस्थिति 29 जना मध्ये हाम्रो चाहिँ ज्येष्ठ नागरिकको हिसाबले चाहिँ सरोज मल्ल भगवती स्थित उहाँलाई चाहिँ राखेर स्वतन्त्र रूपमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। र हाम्रो चाहिँ अब चाहिँ त्यो कार्यक्रम, उक्त कार्यक्रम आम भेलालाई चाहिँ हामी औपचारिक बनाउनको लागि एउटा उक्त समितिले चाहिँ निर्णय गर्यो। त्यहाँनिरबाट म आफ्नै एउटा फाउन्डरको हिसाबले आफ्नो अध्यक्षतामै।
एउटा बेग्लै प्रकारको ठाउँ हो म्याग्दी भनेको। एकदम बौद्धिक व्यक्तिहरू, सामाजिक मन भएका युवाहरू छन् भनेर त प्रमाणितै भइहाल्यो होइन। र सामाजिक कजमा काम गर्ने जो कोही व्यक्ति होस्, त्यो व्यक्तिहरूलाई चाहिँ नि आफ्नो तहबाट सपोर्ट गर्नुपर्छ भन्ने अब रेड क्रसका सामाजिक अभियन्ताहरू भए अथवा हाम्रो हरि सर जस्ता चाहिँ अब मिडियामा लागेका पत्रकार सरहरू हुनुभयो अथवा अरू धेरै यहाँका विभिन्न तह तबकामा रहेका व्यक्तिहरू पनि म्याग्दीमा हुनुहुन्छ। यसका आसपासका धेरै ठाउँमा हाम्रो एउटा बुवा आमै हुनुहुन्छ म्याग्दीमाथि बरङ्जामा होइन। एकदम क्या एउटा सबै चिज छ र यहाँ आएर भेट्न, यसरी उहाँहरूलाई भेट्न, आज यो क्रिएटिभ टिमसँग भेट्न पाउँदाखेरि खुसी लागेको छ, आफ्नै गाउँमा आएको जस्तो लागेको छ होइन। र अरू कुरा त के भन्नु, तपाईँहरूको अघि नै मैले भाइहरूसँग भने, अब तपाईँहरूको उमेर देखेर मलाई लोभ लाग्छ भनेर भने, किनकि के गर्नुपर्छ भनेर धेरै सपना, धेरै रहर, धेरै सबै चिजहरू मैले अघि नै पनि भने, सेक्रिफाइस भन्ने चिज चाहिन्छ यसमा भनेर भने, किन हाम्रो धेरै कुराहरू पनि भयो होइन। आफ्ना इच्छा मार्नुपर्छ, रहर मार्नुपर्छ। मेरो पनि प्राइभेट चिजहरू केही छन्, मेरो पनि व्यक्तिगत कुराहरू धेरै छन् होला भन्ने जस्तो लाग्छ। तर ती प्राइभेट कुराहरू, ती व्यक्तिगत कुराहरूलाई पनि थाँती राखेर गर्नुपर्छ भनेर लाग्नुपर्छ भनेर जुन मेरो सोचाइ र भोगाइ थियो त्यो पनि मैले भने। हेमराज सरले पनि भन्नुभयो, उहाँले पनि एउटा निरन्तरता चाहिन्छ है भनेर। र धेरै गाह्रो छ आज एक्सन फर सोसल चेन्ज भनेर चिनिन, चिनाउन। आज 27वटा जिल्लामा शाखा रहँदै गर्दा अब चाँडै नै 77 जिल्लामा हामी शाखा गर्दैछौँ। बेनी म्याग्दीमा यति राम्रो टिमहरू हुनुहुँदो रहेछ, हामी सबैजना मिलेर चाहिँ जहाँ पनि गर्नुपर्छ भन्छौँ होइन। अब चाँडै नै यहाँबाट फर्किसकेपछि मैले हाम्रो चाहिँ एउटा संस्थाको, हामी बाउ छोरो हाम्रो संस्थाको संयोजक पनि हो होइन आधिकारिक रूपमा। र यहाँबाट जाने बित्तिकै अब यो दसैँ पछाडि र तिहार अगाडि भनेको थियौँ हामीले, हामी केन्द्रीय भेला गर्छौँ, 87 जिल्लाका संयोजकहरू बोलाउँछौँ। तर बेनीबाट पनि तपाईँहरू साँच्चीकै यो हाम्रो चाहिँ क्रिएटिभ टिमका साथीहरू आइदिनुपर्छ र हामी 77 जिल्लामा actively action for social change व्यवहारिक सपनालाई हेर्न बुझ्न चाहनेहरू सबैलाई हामी काठमाडौँमा बोलाउँछौँ। 2 दिनको भेला हुन्छ त्यो बेलामा र त्यो बेलाको लागि हामीले तयारी धेरै गर्नुपर्छ। आधा उधी तयारी सकिसकेका छ, हामी त्यो तयारी गर्छौँ। र त्यो अब तिहारको अगाडि नै गर्ने भनेको अब तिहार पछाडि हुन्छ अथवा के हुन्छ, समय डेट हामी सबैलाई फरवर्ड गर्छौँ र यसै गरी गर्ने हो। एकले अर्कोलाई चिन्ने, अर्कोले अर्कोलाई चिन्ने, तर आफ्नो काममा चाहिँ भनौँ न एउटा सामाजिक काम पनि केही छ हो है। राजनीति, पढाइ लेखाइ, घर व्यवहार, आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो भविष्य आफ्नो ठाउँमा छ, तर सामाजिक काम पनि केही हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि म पनि एउटा हिजोको दिनमा धेरैलाई थाहा छ, हरि सरलाई राम्रोसँग थाहा छ अथवा यहाँको अरू सरहरूलाई थाहा होला, तपाईँहरूलाई थाहा होला, हाम्रो भिडियो हेर्नु भएको छ भनेर भाइले भन्नुभयो। म पनि एउटा समाजमा सबैबाट अवहेलित भएको व्यक्ति, सबैबाट अपमानित भएको व्यक्ति, सडकमा आफै व्यवहारिक अवस्थामा धेरै जिन्दगी धेरै दिनहरू बिताएको व्यक्ति, साँच्चीकै हो होइन। म आफै एउटा व्यवहारिक भने कस्तो भइन्छ, व्यवहारिकको मनमा के हुन्छ, बेसहारा सहारा खोजिरहेको मान्छेको आत्मामा के हुन्छ, उनीहरूले के चाहन्छन् भनेर भोगेको व्यक्ति। मैले देखेको, पत्रिकामा पढेको, टेलिभिजनमा हेरेको कुरा होइन, म आफैले भोगेको कुरा। त्यही भएर म त्यो भोगाइ चाहिँ नि फिल गरेर म जहिले पनि सडकमा हुन्छु, सडकका मान्छे हौँ भन्छु म र मैले के अरे हाम्रो सपना छोरो, हामी सडकका मान्छे हौँ, सडकमै हुन्छौँ, सडकबाटै हाम्रो आवाज र सडककै व्यक्तिहरूको लागि हाम्रो जहिले पनि हामी हाँस्छौँ, नाच्छौँ, खेल्छौँ, रमाउँछौँ, झगडा गर्छौँ, किचकिच गर्छौँ, कहिले के गर्छौँ होइन, त्यो हामी सडकका व्यक्तिहरूको लागि हुन्छ भनेर भन्छौँ, गरेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो क्रिएटिभ टिमको जसरी एउटा क्रिएटिभनेस छ, यो क्रिएटिभ टिमको जस्तो एउटा चाहिँ एउटा एकदम क्रिएटिभ काम लाग्यो, त्यो चाहिँ एकदम एकदम खुसी लाग्यो। तपाईँहरू जस्तो युवाहरूको जुन उमेर छ त्यो हाँस्ने, खेल्ने, रमाउने उमेरमा चाहिँ यो छोटो अवधिमा भए पनि राम्रो टिम बनाएर अगाडि बढिरहनु भएको छ, साँच्चीकै खुसी लाग्यो। र यहाँको टिमबाट देशभरिका युवाहरू अहिले भिडियो हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ भनेदेखि सेयर गरिदिनुहोस्। देशभरिका युवाहरूले पनि ए हामीले पनि गर्न सकिन्छ है, गर्न नसकिने भन्ने छैन है भनेर सोचिदिनु होला। र यही हो, अरूभन्दा पनि त मभन्दा अब यही ठाउँमा उसको एउटा भनौँ न सबैजना चिर परिचित, उसको गाउँ हाम्रो गाउँ भन्दैनौँ हामी होइन, हामी सबैजनाको गाउँ, मलाई बेनी आफ्नै जस्तो पनि लाग्छ।
र यही हो, मलाई चाहिँ खुसी लागेको छ। पछिल्लो समयसम्म एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनमा रहिदिनु होला, किनकि तपाईँहरूको बेग्लै प्रकारको विधान अनुसारको नियम छ, तपाईँको एउटा सामाजिक कार्य गर्ने कार्यक्षेत्रहरू बेग्लै छन्, कार्यशैलीहरू बेग्लै छन्, तपाईँहरू इनर्जेटिक हुनुहुन्छ। तर व्यवहारिक व्यवस्थापनले तीन थरीको कामहरू गर्छ। सपना यहीँ छिन्, अलि उनले पनि केही भन्दिनँ, तर हरि सरलाई धेरै थाहा छ, उहाँले धेरै सपोर्ट गरिदिनु भएको छ, यहीँ हुनुहुन्छ होइन। पहिल्यैदेखि नै एकदम एकदम हामीलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिभ सर हुनुहुन्छ। र उहाँको जुन उहाँ उता प्रेस काउन्सिलतिर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। चाहिँ म काठमाडौँमा पनि हरि सरको धेरै नाउँ सुने हो। भनौँ न सामाजिक काम गर्ने व्यक्तिहरूलाई कतिपय ठाउँमा यो काम यस्तो राजनीतिकतिर यसो खिचे भयो, दायाँ बायाँ गरे भयो, अनि यसो अलिकति ठुलाबडासँग चिन्जान हुन्छ, ठुलाबडासँग भेट्न पाइन्छ, ठुलाबडा अलिकति नेता मन्त्रीहरूसँग लिङ्क बढ्छ र अनि आफ्नो पनि केही स्ट्याटस बढाउन पाइन्छ भन्ने खालको सोच भएका एकाध छन् हाम्रो सञ्चारकर्मीहरू। तर हरि सर त्यस्तो व्यक्ति हुनुहुन्न, जसले सुरुका दिनदेखि सपना म्याग्दीको भन्ने बित्तिकै धेरै हामीलाई मलाई लिङ्कहरू पठाइदिनु भयो, धेरै न्युजहरू कभर गरिदिनु भयो। यो चाहिँ एउटा त्यो भने सामाजिक काम गर्ने हामी जस्तो व्यक्तिहरूलाई हौसला हो र तपाईँहरू यहीँ बसेर यसरी काम गरिरहनु भएको छ। उहाँले चाहिँ तपाईँहरूको हौसलाको लागि अथवा हामी जस्तै मन सामाजिक मन भएका अरू धेरै व्यक्तिहरूसम्म यो कुरो पुगोस् भनेर चाहिँ जसरी सपोर्ट गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। र हामीसँग हेमराज यहीँ हुनुहुन्छ, मेरो आवाज, हाम्रो व्यवहारिकको आवाज भन्ने गर्छु जहिले पनि म हेमराजलाई होइन, एउटा व्यवहारिक बेसाडाहरूको आवाज, सडकको व्यक्तिहरूको आवाज भनेर भन्छौँ हामी। ऊबाट हामीले धेरै कुरा सिकेका छौँ। पछिल्लो समयमा थाकिसकेको खुट्टाहरूलाई पनि फेरि पनि होइन दाइ यसरी हो भनेर चाहिँ भनिदिने र झकझकाइदिने व्यक्तिको रूपमा पनि हामीले हेमराज युवालाई लिन सक्छौँ। र यही हो अन्तिममा अब एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको अब चाँडै सबै व्यक्तिहरूलाई प्रत्येक जिल्लाबाट एकजना दुईजना हामी बोलाएर 2 दिनको हामी भेला गर्छौँ। त्यसमा सबै जिल्लामा सामाजिक कजमा काम गरिरहेका व्यक्तिहरूले के गर्नु भएको छ, कसरी छ, के गर्न सकिन्छ अझ भन्ने कुराहरू पनि राख्छौँ। र त्यसमा काठमाडौँका विभिन्न विशिष्ट व्यक्तिहरू, प्रहरी प्रशासन, हाम्रो राष्ट्रिय प्रतिनिधि र यो भनौँ न समाज कल्याणका धेरै व्यक्तिहरू पनि 2 दिनसम्म आइदिने हामीले निम्तो गरेका छौँ, कुराहरू गरेका छौँ। त्यसलाई अब अघि नै भाइले भने जस्तो action works louder than speaks नै हो होइन। तर मेरो चाहिँ नि अब जति बाँच्छु, जति जीवन छ, जति रहन्छु होइन, जीवनमा धेरै मैले आफ्नो उमेरका ऊर्जाशील समय खेर फालेँ होइन। अब त्यो मैले खेर फालेका ती दिनहरू, त्यो आफ्नो लहै लहै, आफ्नो अल्लालेपन, आफ्ना हुन्छ नि, यही हो मेरो संसार, यही हो मेरो दिन, यही हो मेरो अब भविष्य भनेर जसरी मैले चाहिँ आफ्नो एउटा ऊर्जाशील समय खेर फालेँ, जीवनको ऊर्जाशील समय थियो त्यो। त्यो बेलामा मैले जे गरेँ ठिक गरेँ जस्तो लाग्थ्यो, मैले जे बोलेँ ठिक गरेँ जस्तो लाग्थ्यो। पछि समयमा एउटा पाटोमा उभिएर हेर्दाखेरि समाजमा सामाजिक कज पनि रहेछ र म पनि झन्डै मरेको व्यक्ति भनेर भन्दाखेरि पनि मैले बाँचेका दिन, मैले भोगेका दिन, मैले ती गरेका व्यवहारहरू कतिपय चिजहरू छ मलाई भनौँ आफैलाई एकदम ठिक होइन, मैले केही गर्नुपर्छ जस्तो लाग्यो र आजको दिनसम्म छु। र आज धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले हाम्रो व्यवहारिक व्यवस्थापन भनेर चिनिदिनुहुन्छ, बाउछोरी भनेर, बाउछोरो भनेर चिन्नुहुन्छ, अथवा चाहिँ व्यवहारिक लासको व्यवस्थापक भनेर चिन्नुहुन्छ। भर्खर यहाँ तपाईँले बुवा भन्नुभयो, मलाई हाम्रो शाखातिर उता चितवनतिर अथवा अरू धेरै ठाउँतिर चाहिँ इन्टरनेसनल बाउछोरी भन्नुहुन्छ, इन्टरनेसनल बा भन्नुहुन्छ सबैले होइन। अब इन्टरनेसनल बा सपनाले चाहिँ मेरो मात्रै बाउ हो है, अब फेरि अरूको बा भन्छ। म एकदम एकदम प्राउड अफ हर होइन। सपना जस्तो छोरी जन्माउने म्याग्दी र सपना जस्तो भनौँ न एउटा यो ठाउँबाट काठमाडौँ गएर व्यवहारिकको लागि निर्भीक र लिडर, उसको त्यो काम गर्ने शैली, त्यो कार्य भनौँ न एउटा व्यवहारिकहरूलाई माया गर्ने, उनीहरूसँग आत्मीयता देखाउने, आफ्ना दुःख पीडाहरू लुकाएर पनि ती बेसहारा व्यवहारिकहरूसँग उसले चाहिँ एउटा खुसीले आत्मा साटिरहेको ती दृश्यहरू मेरो अलि पनि मानसपटलमा अहिले पनि यहीँ छन् होइन। भनेपछि मलाई एकदम खुसी लाग्छ बेनीमा तपाईँहरूसँग भेट भयो र यो ठाउँ बनाउनलाई मैले एउटा सानो सानो लेभलको व्यक्ति हुँ। जीवनका धेरै रहर, धेरै इच्छा, धेरै खुसी, धेरै धेरै चिजहरू मारेको छु। मेरो पनि व्यक्तिगत कुराहरू धेरै छन् होला, तर त्यो व्यक्तिगत कुरा होइन। अब त संस्थागत रूपमा गइसकेपछि मेरो व्यक्तिगत कुरा कोहीसँग गएर भेट्छु त्यसले संस्थाको प्रतिनिधित्व गर्छ, कोहीसँग गएर हाँस्छु त्यसले संस्थाको प्रतिनिधित्व गर्छ, कोहीसँग गएर नाच्छु अथवा कोहीसँग गएर म बोलिरहेको हुन्छु किनकि यो संस्थाको व्यक्ति भनेर चिन्छन्। त्यही भएर प्रत्येक चिजमा बस्दै, प्रत्येक चिजमा संयमित हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अलिकति एग्रेसिभ चाहिँ छु किनकि लास्टको काम गर्छु, कसको हितमा भइन्छ होइन, किनकि मेरो विगत पनि त्यस्तै थियो। त्यही भएर मलाई त्यसमा आत्मीयता जस्तो लाग्छ। छोरोले हाम्रो चाहिँ भनौँ न सपनाले जहिले पनि मलाई यो कुरामा झकझक्याउने पनि गरे हो र तपाईँहरूलाई पनि तपाईँहरूबाट पनि आज धेरै कुराहरू सिकेँ मैले होइन, धेरै कुराहरू जानेँ। र अझ पनि प्रत्येक मान्छेले प्रत्येक दिन कोही न कोही केही न केही सिकिरहने अगाडि बढ्ने हो। मैले पनि तपाईँहरूबाट सिकेको छु। र भोलिका दिनमा सहकार्य सधैँभरि यसै गरी जारी रहोस्। र त्यही हो तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ अन्तिममा गाह्रो छ, साँच्चीकै गाह्रो छ। कसले के भन्छन्, कसले उचाल्छन्, या त उचाल्नेहरू धेरै हुन्छ,
गाह्रो छ तर सकिन्छ है।
सकिन्छ।
Nothing is impossible all over the universe, सकिन्छ।
खुलेर बस्छन्, खेलेर बस्छन्, बाइक कुदाउँदै एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, कतिपय मान्छेहरू प्रेम सम्बन्ध गाँसेर लभ गरेर बस्छन् भने तपाईँहरूले जे काम गरिराख्नु भएको छ यो सराहनीय छ। हामी आयौँ होइन, मैले त लकडाउनको फिलिङ्स म्याग्दी आएर गरेको साँच्ची भन्दाखेरि यति त थानकोटमा पनि हुँदैन है। तपाईँहरू आउनुभयो, मास्क खै भन्नुभयो तपाईँहरूले होइन, हामीले केही भन्यौँ ल हामी चाहिँ गाडीभित्र बस्ने मान्छे, ल मास्क भन्यौँ, मास्क लगायौँ। त्यसपछि तपाईँहरूले हेर्नुहुँदो रहेछ र तपाईँहरूले जे गर्नुभएको छ यो निकै सम्मानयुक्त कुरा छ। यहाँ धेरै बहिनीहरू पनि तपाईँहरू हुनुहुन्छ होइन। यो संसारमा तपाईँहरूभन्दा पनि कम उमेरका बहिनीहरूले चाहिँ चर्चित अथवा त्यो क्षेत्रमा काम गरेका बहिनीहरू छन्। मालाला युसुफजाई एकजना नाम छ जसले 17 वर्षको उमेरमा नोबेल पुरस्कार जित्नुभएको थियो। उहाँले चाहिँ पाकिस्तान भन्ने देश जुन छ त्यहाँ चाहिँ मुस्लिमहरूको बाहुल्यता रहेको देश छ र त्यहाँ चाहिँ आज पनि छोरी मान्छेहरूले बुर्का लगाउनु पर्ने, त्यहाँको चाहिँ अलकायदा, त्यहाँको चाहिँ जस्तो तालिबान जस्ता विद्रोही समूहहरू, अतिवादी समूहहरू जो छन्, जुन समूहले चाहिँ त्यहाँ भइरहेका छोरी मान्छेहरूले पढ्नु हुँदैन भन्दाखेरि मालाला युसुफजाईले लेखिन्, होइन किन पढ्न नपाउने छोरी मान्छेले पढ्न हुन्न भनेर ठुल्ठुलो चाहिँ उनीहरू ब्लग लेख्ने गर्थिन्। पछि एक दिन स्कुल जाँदाखेरि बसभित्र, उनको स्कुल बसभित्र प्रवेश गरेर तालिबान तपाईँको चाहिने विद्रोहीले चाहिँ उनको टाउकोमा गोली हानेपछि एयर एम्बुलेन्सबाट उनलाई लन्डन लगेर चाहिँ रेस्क्यु गर्यो। त्यसरी चाहिँ उनले काम गरिरहेका छन्। अर्की अहिले तपाईँहरू युट्युबको जमाना छ, गुगलको जमाना छ, तपाईँ सर्च गर्न सक्नुहुन्छ युट्युबमा। त्यहाँ अहिले अर्की फुच्ची छन् अथवा के छोरी मान्छे छन्, ग्रेटा थनबर्ग, जो चाहिँ भर्खर 14 वर्षको हुनुहुन्छ, जो चाहिँ युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घ रियो दी जेनेरियो कन्फरेन्समा उनले स्पिच दिन्छन् आफूले। उनले के स्पिच दिन्छन् भने संसारका ठुल्ठुला कन्ट्रीहरू जो छन् त्यो कन्ट्रीहरूले उत्सर्जन गर्ने कार्बनहरू जुन छन्, त्यो कन्ट्रीहरूले चाहिँ ओपन गरेका इन्डस्ट्री औद्योगिक क्षेत्रहरू जो छन् त्यो उद्योग र कल कारखानाहरूको कारणले गर्दाखेरि चाहिँ विश्वमा पोल्युसन बढ्यो, विश्वको क्लाइमेट चेन्ज भयो, ग्लोबल वार्मिङ भयो होइन, ओजन लेयर विनाश हुन थाल्यो। त्यसकारण अब तपाईँको चाहिँ कार्बन उत्सर्जनमा रोक लगाउनुपर्छ भनेर उनले स्पिच दिन्छन्। त्यसै गरी सारा मारिन, मैले तपाईँहरू बहिनीहरू भएको नाताले भन्दैछु, सारा मारिन भन्ने नारी चाहिँ 34 वर्षको उमेरमा चाहिँ आफ्नो देशको चाहिँ राष्ट्रपति बनिन्। अस्ति मात्रै उनले एक दिनका लागि त्यहाँको चाहिँ 16 वर्षको किशोरीलाई चाहिँ प्रधानमन्त्री बनाइन् उनको रहर पुरा गर्नका लागि। र के गर्छौ एक दिनमा चाहिँ एउटा किशोरी सशक्तिकरणका लागि भन्दाखेरि होइन, भनेपछि तपाईँ हामी लेटेस्ट युगमा छौँ के, हाम्रो सबैको हातमा एन्ड्रोइड सेलफोनहरू छन्, हामी सबैजना गुगल चलाउन सक्छौँ, हामी सबैजना फेसबुक चलाउन सक्छौँ, हामी सबैजना संसारको बारेमा रिसर्च गर्न सक्छौँ भने अब हाम्रो काम भनेको यो देश भेट्ने पनि हो, यो देशलाई अगाडि लैजाने पनि हो। मैले सुने रेमिटेन्स भित्र्याउने जिल्लामा म्याग्दी नम्बर 1 आउँछ है, लगभग लगभग त्यो लिस्टमा आउँछ भनेपछि हाम्रा हरेक दाजुभाइहरूले कहिलेसम्म विदेश जाने? यहाँ अघि विवेकजी मलाई भन्दै हुनुहुन्थ्यो म्याग्दीभित्र 1 किलोमिटर पनि पिच छैन, अब खोलाभन्दा पारी पर्वत छ होइन, मलाई लाग्छ यो खोलाभन्दा पारी पर्वत छ, त्योभन्दा भित्र चाहिँ तपाईँको चाहिँ म्याग्दी छ। अब यहाँभित्र यो टोटल जोडेर म्याग्दी जिल्लामा 10 किलोमिटर बाटो मात्रै त्यो हाराहारीमा मात्रै पिच भएको छ भनेपछि माथि डाँडा काँडा धेरै ठाउँहरू होला, त्यो ठाउँ पिच गर्नुपर्छ कि पर्दैन? यो ठाउँका जनप्रतिनिधिहरूले यो ठाउँका लागि बोल्नुपर्छ कि पर्दैन? तपाईँ हामी भनेको गरिब हुनका लागि, गरिबै मर्नका लागि जन्मिएको त होइन नि त। हामीसँग पनि क्षमता छ, हामीसँग पनि क्यापासिटी छ, हामी पनि सक्छौँ। त्यसकारण तपाईँहरूले जुन प्रोसेस चाल्नु भएको छ यो एकदम सराहनीय छ। मैले अघि पनि भने काठमाडौँ र चितवनभन्दा बाहिर सबैभन्दा बढी एक्टिभ भएको टिम भनेको तपाईँहरूको हो। अबको देश, अबको फ्युचर, अबको वेज भनेको हामीले क्रिएसन गर्ने हो, हामीले निर्माण गर्ने हो क्या। त्यसकारण हामी सबैजनाले आफ्नो क्षेत्रबाट एक्टिभली लाग्न आवश्यक छ। हामी हाम्रो सोसाइटीका लागि के गर्न सक्छौँ? म हरचोटि प्रश्न गर्छु, हामी के का लागि जन्मेको क्या? हाम्रो जन्म किन भएको? हामीले किन बाँच्ने? हामी कन्सियस माइन्डमा भएको बेला अथवा सबै कुरा जान्छौँ नि, हाम्रो आँखाले सही के हो गलत के हो छुट्याउन सक्छ। यो कालो कलरको चस्मा हो भने हामीले यसलाई यो कालो छ भन्नु पर्यो क्या। कुनै पार्टीको पछाडि लागेर, कुनै व्यक्तिको पछाडि लागेर, कुनै बातको पछाडि लागेर, कुनै सिद्धान्तको पछाडि लागेर 2-4 रुपियाँ खानतिर होइन यो कालो होइन, यसलाई रातो भन् भनेपछि होइन यो त कहाँ कालो हुने, यो त रातो छ भन्ने युवाहरू छन् कि आज नेपालमा धेरै युवाहरू। त्यसकारण यो देश डेभलप भएन, यो देश बनेन, करप्सन बढ्यो। यहाँ जनप्रतिनिधि छन्, मेयर छन्, वडा अध्यक्ष छन्, संसद छन्, प्रदेशको मन्त्रीहरू होलान्।
तर पनि बनेन नि त, जिल्ला त बनेन नि त। उनीहरूले बनाएन भन्दैमा हामीले मौन बस्ने, हामीले चुप बस्ने, हामी सक्दैनौँ कि भन्ने बाटोमा हामीले हिँड्नुहुन्न। हामीसँग क्षमता छ। अघि म भन्दै थिएँ we have a dream, म भन्छु we have a belief. हामीसँग विश्वास छ। A wonderful tomorrow is waiting for us. तपाईँको चाहिँ नि सूर्य उदाउनुभन्दा अगाडि बिहान 3-4 बजेतिर एकदमै गाढा अँध्यारो हुन्छ अरे क्या। त्यो गाढा अँध्यारो पार गरिसकेपछि बिहानी आउँछ अथवा सूर्यले पूर्वबाट आफ्नो रातो किरण छर्दै सूर्य उदाउँछ। भनाइको मतलब कि चरम भ्रष्टाचार छ। हाम्रा 80 लाख दाजुभाइहरू आज विदेशमा छन्। एउटा सामान्य प्रहरीको जागिर खान पनि फोर्स लाउनुपर्छ। गाउँ गाउँमा भ्रष्टाचार गरेका छन्, वडा अध्यक्षले करप्सन गरेका छ, गाडी चढेका छन्, सरकारी ढुकुटी रित्याएका छन्। तर त्यसको पछिल्तिर हेर्ने हो भने तपाईँ हामी जस्तो युवाले यो सबै कुराको अन्त्य गरेर, यो कुरालाई परास्त गरेर, यो कुरालाई हराएर युवाहरू चाहिँ अब सिंहदरबार, बालुवाटार, गाउँका वडा अध्यक्ष, मेयर, संसद बन्ने हो। त्यहाँ पुगेर हामी अहिले जे काम गरिरहेका छौँ त्यो काम गर्ने हो। करप्सन नगर्ने, कसरी बढीभन्दा बढी चाहिँ रोजगारीहरू सिर्जना गर्न सक्छौँ हामी, होइन? कैयौँ चाहिँ यहाँ चाहिँ महिला हिंसाका घटनाहरू बढिरहेका छन्। आज तपाईँहरू जस्तै तपाईँभन्दा कम उमेरको बहिनी निर्मला पन्त जो थिइन्, निर्मला पन्तको बलात्कार हत्या गर्ने मान्छे आजसम्म पत्ता लागेन। अब सुन्दाखेरि बालुवाटारको अथवा तपाईँको चाहिने शक्तिशाली मान्छेका छोराहरू त्यसमा मुछिएका, त्यसकारण प्रहरीले त्यो सबै केस लुकाएको, त्यसलाई चाहिँ बाहिर नल्याएको भनिन्छ। भनेपछि एक तपाईँ जस्तै एउटा दिदीबहिनी बलात्कृत भएर मारिएकी छिन्, मारेको छन्, उनका पनि सपना थियो होला, उनका पनि रहर थियो होला, उनका पनि इच्छा थियो होला, ती इच्छाहरूलाई मारियो। र त्यो इच्छा मारिसकेपछि, त्यो रहर एउटा मान्छेलाई रेप गरिसकेपछि त्यसलाई प्रोटेक्सन गर्ने अर्गनाइजेसन को छ भने आजका यिनै मन्त्री, आजका यिनै प्रधानमन्त्रीहरू अथवा यिनकै मान्छेहरू छन् भने हामीले त्यो बाटोमा हिँड्नु हुँदैन। हामीले हाम्रो देश बनाउनु छ। तपाईँ सबै 18-19 वर्षको युवा हुनुहुन्छ, तपाईँ कम्तीमा पनि इन्टर वा ब्याचलर पढ्दै हुनुहुन्छ, फर्स्ट इयर वा चाहिँ 12 अथवा बिएड अथवा कसको पहिलो इयरमा तपाईँहरू पढ्नुहुन्छ होला। भनेपछि ब्याचलर गरेपछि, डिग्री गरेपछि के गर्ने भन्ने कुरै हामीलाई थाहा छैन क्या। 12 पासपछि के गर्ने, ब्याचलर पास पछि के गर्ने, कि विदेश जाने वा नेपालमै बस्ने। त्यसकारण यो अन्य
हेर्छु, आफ्नै उमेरको देख्छु, उत्रा उत्री देख्छु, त्यही पनि एकदमै धेरै खुसी लाग्यो। यो सानो उमेरमा पनि उहाँले भन्नुभयो सानो उमेरमा पनि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ भनेर। म त झन् सानै छु, म त सिक्दैछु तपाईँहरूबाट।
हेलो,
तपाईँहरू आफ्ना पनि एकदमै एक्टिभ हुनुहुन्छ।
म यो म्याग्दीको भाइ बहिनीसँग बसेको छु, यस्तो रहेछ,
म त केही पनि कुरै छैन तपाईँहरूको बारेमा भन्ने, त एकदमै स्पिचलेस छु। तपाईँहरूबाट धेरै कुरा सिक्ने मौका पाएर म यहाँ आएको छु।
फोन आइरहेको रहेछ, म बोल्दै थिएँ अघि, त्यही भएर कल ब्याक गरेको।
अब हाम्रो उता काठमाडौँबाट हेमराज दाई, हाम्रो बुवा, हाम्रो सबैजना दाईहरू आउनुभएको छ।
म बोल्दै थिएँ, नै
संस्थागत कामहरूकै कारणले गर्दा मनाङ मुस्ताङको यात्रामा हुनुहुन्थ्यो, तर पनि त्यही उहाँले भन्नुभयो हामी त्यो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको संयोजक म र मेरो बुवा हुनुहुन्छ अध्यक्ष।
तिमीहरू।
धेरैजनाले भन्नुहुन्छ बाउ छोरी नै के अध्यक्ष के संयोजक अर्डर राख्नु भनेर भन्नुहुन्छ, किनकि हाम्रो संस्थामा पनि धेरैजना हुनुहुन्छ, तर पनि एक्टिभली अब हामी दुईजना मात्रै आएको भएर पनि होला। अब हाम्रो हेमराज दाई हुनुहुन्छ सल्लाहकार भनौँ या चाहिँ हाम्रो संस्थाको सबै कुरा एकदमै सल्लाह सुझाव दिने, यसरी भएन उसरी भएन भनेर अभिभावक हुनुहुन्छ, हाम्रो संरक्षक एकदमै सल्लाह सुझाव दिनुहुन्छ।
अभिभावक।
र मेरो त झन् दुवैजना मेरो गुरु हुनुहुन्छ, इन्टरनेसनल बुवा, मेरो पनि बुवा हेमराज दाई हुनुहुन्छ। जब कि मैले कुनै ठाउँमा कुनै गलत कामहरू गर्न लागेँ र यो सही होइन जस्तो मलाई लाग्यो भने उहाँहरू दुवैजनाले मलाई कराएर गाली गरेर हुन्छ या सम्झाएर हुन्छ, त्यो कुरा होइन है भनेर मलाई बुझाइदिनुहुन्छ। म चाहिँ अहिले म्याग्दीमा दसैँभन्दा अगाडि नै आएको थिएँ। हाम्रो यहाँ हरिकृष्ण गौतम दाई हुनुहुन्छ, जसरी काठमाडौँ उपत्यकामा हुने बेला हाम्रो पिएनपी मिडिया, हाम्रो गोल्डन टिभी, सुनौलो खबर लगायतका धेरैजना मिडियाको दाईहरूले हामीले गरिरहेको बेवारिस लासको काम, बेवारिस व्यक्तिहरूको कामलाई खिचेर बाहिर ल्याइदिनुहुन्छ र बेवारिस व्यक्तिहरू, बेवारिस लासहरू पनि हुन्छ है भनेर उहाँहरूले देखाइदिनुहुन्छ। त्यसै गरी म्याग्दी जिल्लामा भएका हाम्रो जसरी म्याग्दी जिल्लामा पनि एकदमै गाउँमा भए पनि आर्थिक अवस्थाहरू विपन्न भएका अनि एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू धेरैजना हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ है भनेर हाम्रो हरिकृष्ण दाईले यसरी बाहिर देखाइदिनुहुन्छ। त्यही कारणले गर्दा उहाँप्रति त सबै उच्च सम्मान नै छ। एकदमै धेरै खुसी लाग्यो। अब हाम्रै सानो सानो उमेरका अब साथी त होला, मेरो सबैजना साथीहरू हुनुहुन्छ। अब तपाईँहरूको पनि आफ्नो आफ्नो रहरहरू हुन्छ होला, आफ्नो आफ्नो इच्छाहरू हुन्छ होला। तपाईँहरू यसरी अहिले यो ठाउँमा उपस्थित भइराख्दा कोरोना विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको महामारीको बेलामा पनि यसरी उपस्थिति जनाइदिनु भएको छ।
तपाईँकै कतिपय साथीहरू घरमै सुतेर अथवा मोबाइल चलाएर अथवा कतै घुम्न गएर बिताइराख्नु भएको छ होला। र पनि तपाईँहरू हामी गर्नुपर्छ, सामाजिक रूपान्तरणको लागि हामी आफै सुरु गर्नुपर्छ भनेर तपाईँहरू यसरी नै आएर गरिराख्नु भएको छ। आफ्नो रहर, आफ्नो खुसी, आफ्नो इच्छा आकाङ्क्षालाई अलिकति पर राखेर घुम्न जान, खेल्न रहर लाग्दो हो। कुनै नयाँ ठाउँमा जानको लागि जसरी हाम्रो हेमराज थापा दाई हुनुहुन्छ, युवा हुनुहुन्छ भर्खरको, कति धेरै साथीहरू बनाउन मन लाग्छ, कति ठाउँ ठाउँमा घुम्न जान मन लाग्छ, तर पनि गर्नुपर्छ है भनेर भ्रष्टाचारको विरुद्धमा एकदमै बुलन्द आवाज उठाएर जति पनि युवाहरूलाई एकीकृत गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यसरी तपाईँहरूले पनि आफ्नो रहर इच्छाहरूलाई अलिकति पर राखेर हामी गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ। यो कोरोनाको बेलामा एउटा स्वयंसेवकको भूमिकाहरू निभाइराख्नु भएको छ। तपाईँहरूलाई पनि कोरोना लाग्छ भनेर एकदमै डर लाग्दो हो, हामीलाई पनि कोरोना लाग्छ, हामी पनि घरमा बस्नुपर्छ, किन बाहिर निस्किनु, सबैजना घरमा बसिरहेको छ भन्ने हुँदो हो। तर पनि त्यो कुरालाई एकातिर राखेर तपाईँहरूले यो कोरोनाको बेलामा हामी एउटा स्वयंसेवकको भूमिका निभाउनुपर्छ है भनेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। कतिपय तपाईँहरूकै साथीहरूले पनि भन्नुहुन्छ होला, यस्तो बेलामा के बाहिर निस्किरहेको, घरमै सुतेर बस्छ भनेर पनि तपाईँहरूलाई भन्नुहुन्छ होला। तर पनि तपाईँहरूले गर्नुपर्छ, हामीबाट नै सुरु गर्नुपर्छ भनेर तपाईँहरू यति लागिराख्नु भएको छ। अनेकौँ कुराहरू आउँछ। अब मान्छेहरूले भन्छ सामाजिक काम समाजसेवीले भनेर एकदमै भन्ने गर्छन् कि, तर समाजप्रति उत्तरदायित्व भएर एकदमै सामाजिक काम गर्न धेरै गाह्रो हुन्छ। जस्तै तपाईँहरू पनि गर्दै हुनुहुन्छ, म तपाईँहरूबाट धेरै कुरा सिक्दैछु। एकदमै धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर। अरू त के भन्नु।
ओके, धन्यवाद। राजनीतिक र उपस्थित सम्पूर्ण पुनः एकपटक हार्दिक नमन गर्न चाहन्छु।
सबैलाई।
ओके, सब त्यही हो, सबैभन्दा पहिलो कुरो त क्वेसन is everything होइन, जहाँ प्रश्न नै हुँदैन त्यहाँ चाहिँ अब कुराहरू नै आउँदैन। त्यही भएर चाहिँ हामी यहाँ मञ्चको लोगो पनि एउटा क्वेसन नै गरेको जस्तो लागिरहेको छ। त्यही भएर चाहिँ यो सोसल सेक्टरमा लाग्दा म चाहिँ आफ्नो हामी भर्खर भर्खरको छौँ, हामी धेरैको पर्मिसन आफै लिएर आउनुपर्ने हुन्छ होइन, मम्मी ड्याडीहरूबाट पर्मिसन लिएर आउनुपर्छ। फर्स्ट बिलिभ your self होइन, सबैभन्दा पहिलो कुरो नै बिलिफ सिस्टममा आफूले आफूलाई विश्वास गर्नुहोस्, आफूले आफूलाई कन्फिडेन्स गर्नुहोस्। त्यसपछि भनेको आफ्नो परिवारलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। पहिला चाहिँ हजुरलाई र आफूले आफ्नो परिवारलाई साथ।
दर्शक, यति बेला हामी म्याग्दीको सदरमुकाम बेनी नगरपालिका बेनी बजारमा रहिरहेका छौँ। हामी हिजो यहाँबाट गुज्रिने क्रममा चाहिँ केही 18-19 वर्षका युवाहरूले हामीलाई मास्क वितरण गरिरहनु भएको थियो बेनी बजारको पुल नजिकैको गेटमा, र उहाँहरूसँग हामीले परिचय गर्ने, साक्षात्कार गर्ने मौका पायौँ र बुझ्दै जाँदाखेरि चाहिँ क्रिएटिभ मञ्च म्याग्दी भन्ने उहाँहरूको एउटा संस्था रहेछ। त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ हाम्रो विवेक ठकुरीजी र हामीसँग साथमा हुनुहुन्छ हेमराज थापा र यता साथमा हुनुहुन्छ व्यवसाय व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष बिनयजंग बस्नेतजी। उहाँहरूसँग हामी छोटो मिठो।